नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले टेक्निकल pk.com च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु लिएर आइसकेको छु साथीहरू। आजको विषयवस्तु रहेको छ साथीहरू, हामीले प्ले स्टोरबाट डाउनलोड गरेका एप्लिकेसनहरू कसरी एसडी कार्डमा सेभ गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यति साथीहरू तपाईहरुले पनि प्ले स्टोरबाट थुप्रै खालि एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ या डाउनलोड गरेर तपाईहरुको स्टोरेज फुल हुन्छ या त्यसलाई तपाईहरुले मेमोरीमा सेभ गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै युजफुल हुनेवाला छ। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले प्ले स्टोरबाट डाउनलोड गरेका जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरूलाई कसरी मेमोरीमा सेभ गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel.
तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग कुनै पनि एप्लिकेसन होस् त्यो एप्लिकेसन हामीले सिधै मेमोरीमा सेभ गर्न सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई लास्टमा बताइदिनेछु। र साथीहरू पहिला हामीले यसलाई सेभ गरेर देखाउनेछु र त्यसपछि तपाईँहरूलाई डाउनलोड कसरी गर्ने भन्ने तरिका तपाईँहरूलाई बताइदिनेछु। ल साथीहरू, म यो एप्लिकेसन ओपन गरेँ, लोडिङ देख्नुहुन्छ एप्लिकेसन। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि साथीहरू यसलाई ओपन गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि हाम्रो मोबाइलमा एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू तपाईँ यहाँ सो हुनेछन्, देख्न सक्नुहुन्छ। र तपाईँले कुन कुन एप्लिकेसनलाई यानि कि एप्सहरूलाई तपाईँले आफ्नो मेमोरीमा सेभ गर्न चाहनुहुन्छ ती एप्सहरूलाई तपाईँले यसरी टच गर्नुहोला। देख्नु, यसरी एकचोटि टच गर्नुहोला र मैले यसलाई टच गरेँ, एकचोटि अरू पनि गर्नेछु। र क्यामेरा देख्नु, यो क्यामेरालाई पनि यसरी टच गरेँ, यसरी टच गर्नुहोला। जति पनि एप्लिकेसनहरू छन् ती यहाँ सो हुनेछन्। तपाईँले कुन कुनलाई तपाईँले आफ्नो उसमा राख्न चाहनुहुन्छ। मैले देख्नुहुन्छ फाइन्ड my device, यसलाई पनि म मेमोरीमा नै सेभ गर्न चाहन्छु, देख्न सक्नुहुन्छ। र साथीहरू देख्नुहुन्छ अरू पनि छन्, यसलाई पनि म आफ्नो मेमोरीमा नै सेभ गर्न चाहन्छु। र यसरी तपाईँहरूले सेभ गर्दै जानुहोला। जति पनि एप्लिकेसन छन् ती एप्लिकेसन तपाईँ मेमोरीमा सेभ गर्न चाहनुहुन्छ तीलाई टच गर्दै जानुहोला। मैले थोरैलाई गरेँ। यति गरिसकेपछि साथीहरू हामी ब्याक आउनेछौँ। यति गरिसक्यो भने हाम्रो काम सिद्धिसक्यो यो एप्लिकेसनमा। र साथीहरू त्यसको लागि हामी मेमोरी ओपन गर्नेछौँ। फाइल्समा गएँ, फाइल्समा गइसक्यो भने यहाँ देख्न सक्नुहुन्छ फोन मेमोरीमा गएँ। फोन मेमोरीमा गइसक्यो भने तपाईँले त्यो एप्लिकेसनको नामको यहाँ फोल्डर बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यसरी ट्याप गर्नुहोला, देख्न सक्नुहुन्छ हामीले जति पनि त्यहाँ टच गरेका थियौँ ती एप्लिकेसनहरू यहाँ आएर बसेका छन् र यी एप्लिकेसनले हामीले जहाँ भने ती सेभ गर्न सक्नेछौँ। त्यसको लागि साथीहरू तपाईँले यसरी लङ प्रेस गर्नुहोला। लङ प्रेस गरेर तपाईँले सबमा टिक लगाउनुहोला। एडिट गरेँ मैले, एडिट गरेर तपाईँले देख्न सक्नुहुन्छ सिलेक्ट अल, सिलेक्ट अलमा टच गरिसक्यो भने साथीहरू तपाईँले देख्नुहुन्छ मुभमा टच गर्नुहोला। मुभमा टच गरिसक्यो भने साथीहरू देख्नुहुन्छ एसडी कार्ड, यो एसडी कार्डमा यसरी टच गरेँ। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँले यहाँ कुनै पनि एउटा फोल्डर सिलेक्ट गर्नुहोला। यदि तपाईँहरूको फोल्डर सबै प्याक छ भने तपाईँले न्यू फोल्डर पनि गराउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ न्यू फोल्डर, यसमा टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै नाम पनि दिन सक्नुहुन्छ। सिम्पली यही न्यू फोल्डर नै राखेँ। न्यू फोल्डर राखिसक्यो भने साथीहरू हाम्रो फोल्डर बनिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी यो फोल्डर बनिसकेको छ र यसमा यसरी प्रिन्ट गरिदिनु, देख्न सक्नुहुन्छ यो प्रिन्ट यसरी प्रिन्ट गरिदिनु, देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसनहरू यसरी आएर बसिसकेका छन्। म फेरि तपाईँलाई ओपन गरेर देखाउँछु। एसडी कार्ड देख्न सक्नुहुन्छ, यसमा टच गरेँ र न्यू फोल्डर कता छ देख्न सक्नुहुन्छ, सबै मेमोरी कार्डमा आएर बसिसकेका छन्। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कुनै पनि एप्लिकेसन होस् तपाईँले सजिलैसँग आफ्नो मेमोरी कार्डमा सेभ गरेर राख्न सक्नुहुन्छ यस तरिकाबाट। र साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु, किनकि तपाईँहरूलाई खोज्नलाई समस्या नहोस् भनेर मैले यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरू त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। साथीहरू यति यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईँले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईँले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईँले यहाँबाट
कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईहरुले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु।